कञ्चनपुरको पुनर्वासमा किसानहरुलाई बोका र बाख्रा वितरण गरिएको छ। पुनर्वास नगरपालिका हेफर प्रोजेक्ट नेपालको साझेदारीमा निड्स नेपालद्वारा सञ्चालित कृषी र पशु विकासमा आधारित साना किसान युवा उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत पालिकाभित्रका महिला स्वावलम्बन समूहहरूमा आवद्ध किसान परिवारलाई बाख्रा र बोका वितरण गरिएको हो। सोमबार मात्रै कार्यक्रममा 18 वटा प्रजनन योग्य बोका र 13 वटा बाख्रा वितरण गरिएको छ। कार्यक्रममा बोल्दै पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्माले साना किसानलाई व्यवसायिक बनाउने लक्ष्यसहित बाख्रा र बोका वितरण गरिएको बताउनुभयो। वितरण गरिएका बाख्रा र बोकाहरू उन्नत जातका प्रजनन योग्य रहेको बताउँदै जसले उत्पादन क्षमतामा वृद्धि ल्याउने अपेक्षा गरेको उहाँले बताउनुभयो।
एउटा यो लगेर तपाईलाई तालिममा सिकाए अनुसारको यो उपहार तपाईको घरमा जन्मिएको पाठा फेरि अर्को आफ्नो साथीलाई, समूहको साथीलाई उपहार दिनुपर्ने छ। त्यही अनुसार हिँड्नु होला। हाम्रो वडामा एउटा अनुगमन समिति छ वडा अध्यक्षको उसमा, र हामी पनि नगरपालिकाबाट समय समयमा तपाईँहरूले कस्तो गर्नुभएको छ, के गर्नुभएको छ भनेर त्यो निहाल्न हामी जान्छौँ। त्यति बेला त यदि तपाईँहरूको गतिविधि राम्रोसँगले पालेको देखिएन भने तपाईँहरूमाथि फेरि हामीले कडाइभन्दा कडाइ कारवाही गर्नुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यसकारणले यसमा तपाईँहरूले हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य अनुरूप तपाईँहरू काम गर्नुहोला। तपाईँहरूको आर्थिक वृद्धि होस्। तपाईँहरूको आर्थिक वृद्धि भयो भने पुनर्वास नगरपालिका तबबाट खुसी हुन्छ, किनभने यो विपन्न वर्गहरूको, दलित जनजाति विपन्न वर्गलाई छनौट गरेर यो समूहहरू बनाएको हुन्छ। यो समूहको मान्छेहरूको आर्थिक स्थिति वृद्धि भयो भने मात्रै यो हाम्रो जुन भिजन हुन्छ, जुन लक्ष्य हुन्छ, त्यो बल्ल हामी उपलब्धिमूलक ठान्छौँ। त्यसकारणले यसलाई त सफल पार्ने अब तपाईँहरूको हातमा आज गइसक्यो। अब।
कार्यक्रममा बोल्दै पुनर्वास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तिलक प्रसाद रिजालले कृषिमा आधारित आय आर्जनका कार्यक्रमहरूले महिला तथा युवाहरूको आर्थिक समावेशितामा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। पालिकाले दीर्घकालीन सोचका साथ उन्नत प्रजनन व्यवस्था मार्फत स्थानीय जातका बाख्राको गुणस्तर सुधार गर्ने र किसानको आम्दानी वृद्धि गर्नका लागि काम गर्दै आएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै निड्स नेपालका सह कार्यकारी निर्देशक प्रकाश चन्द्र मडैले पालिकामा हेफर प्रोजेक्ट नेपालको साझेदारीमा कार्यक्रम भए यता 156 परिवारलाई बाख्रा र 37 परिवारलाई प्रजनन योग्य बोका वितरण गरिसकेको बताउनुभयो। साना किसानहरूको आय आर्जन वृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो। कृषिमा आधारित व्यावसायिक सोचको विकास गर्न विशेष गरी महिला, दलित, जनजाति र आर्थिक रूपमा पछाडि परेका वर्गलाई प्राथमिकता दिएर काम गर्दै आइरहेको उहाँले बताउनुभयो।
यो कार्यक्रम खास गरेर कृषि र पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता कार्यक्रम हो। यो साना किसानहरूलाई लक्षित गरेर, युवाहरूलाई लक्षित गरेर यो कार्यक्रम रहेको छ। यो कार्यक्रम पुनर्वास नगरपालिकाको 9 वडामा लागू भएको छ र पुनर्वास नगरपालिकाले साझेदारी ऐन पास गरेर, साझेदारी कार्यविधि पास गरेर प्रक्रिया अनुसार साझेदार सेवा प्रदायक संस्था छनौट गरी यो कार्यक्रम अगाडि बढेको अवस्था छ।
पुनर्वास नगरपालिका भित्र सञ्चालित साना किसान उद्यमशीलता विकास कार्यक्रमले बाख्रा पालनको माध्यमबाट ग्रामीण जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउने संकेत गरेको छ। महिला समूहलाई केन्द्रमा राखेर गरिएको यो प्रयासले आर्थिक सशक्तिकरण र सामुदायिक विकासमा योगदान पुर्याउने विश्वास गरिएको छ। अनमोल प्रेसका लागि केशव भट्टराई, पुनर्वास।